हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु गोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म यहाँनिर माया धरानी उद्योग कोसेली घरमा उपस्थित भइसकेको छु र यो चाहिँ धरान 19 धनकुटी रोडमा पर्दछ। म तपाईँलाई देखाइरहेको छु यहाँनिर हो भने अहिले चाहिँ हामी यहाँनिर देख्न सक्छौँ, यहाँनिर एउटा कार्यक्रम छ र जुन कार्यक्रम चाहिँ अब हाम्रो मिना दिदीले भन्न गइराख्नु भएको छ। हेरौँ के कार्यक्रम रहेछ।
सुन्नुपर्छ अहिले समीर।
अलि नजिक आएर खिच्नुपर्छ, यसको साउन्डै सुनिँदैन।
ल सेवारो नमस्कार, सन्ध्याकालीन सेवारो नमस्कार। बिहानदेखिको दिनैभरि हामीले कार्यक्रम गर्दा गर्दा अलिअलि स्वर सुकेको छ होइन, केही छैन। अलिअलि स्वर सुक्दाखेरि चाहिँ हाम्रो ठाउँ बन्छ भने सुक्यो होइन, एकछिनमा गएर तातो पानी खाने, बेसार पानी खाने।
बेसार पानी।
अनि अहिले चाहिँ हामी यो धरान 19 स्थित स्वतन्त्र नागरिक समाज धरानको के अरे चाहिँ अफिसमा छौँ। 3 वर्षसम्म जब मेयर हर्क साम्पाङ धरानमा मेयर भएर आउनुभयो, पर्सिपल्टैदेखि काममा लागिहाल्नुभयो। श्रमदान वृक्षारोपण अभियानदेखि सुरु गरेर चाहिँ कैयौँ उदाहरण कामहरू चाहिँ धरानमा गरिसक्नु भएको छ। संसारभरिका व्यक्तिहरू चाहिँ सबै शुभचिन्तकहरू चाहिँ साक्षीको रूपमा हुनुहुन्छ, उहाँहरू साक्षी हुनुहुन्छ। प्रत्यक्ष रूपमा श्रमदान गर्न जानुहुने र टाढा रहेर चाहिँ आर्थिक सहयोग गर्नुहुने सबैजना चाहिँ मेयर हर्क साम्पाङको कामका साक्षीहरू हुनुहुन्छ उहाँहरू होइन। कसैले यो लुकाउँदा छोप्दा कसैले चाहिँ बनाएर होइन भन्दाखेरि हुनेवाला छैन होइन। त्यो गर्दाखेरि श्रमदान र विकासका काम गर्दा गर्दा ती सबै कुराहरूलाई राख्ने, त्यो रेकर्ड राख्ने एउटा ठाउँ बनाउन चाहिँ हामी अलिकति ढिलै भइरहेका छौँ। केही छैन, काम ठुलो कुरा हो, यो त मिलाउनको लागि यो त एक हप्तामै कति गरिने रहेछ भन्ने कुरा चाहिँ के विषयबाट थाहा पाउँछ होइन। अहिले चाहिँ हामी यहाँनिर चाहिँ हाम्रो यो भिडियो फ्रेमभित्र चाहिँ हामी यहाँ छौँ। स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष व्यवसायी एकदम इनर्जेटिक युवा समीर तामाङ हुनुहुन्छ। यसै गरी स्वतन्त्र नागरिक समाज धरानका सक्रिय सदस्य ज्ञानी चामलिङ हुनुहुन्छ होइन। र यसै गरी यताको छेउबाट हुनुहुन्छ स्वतन्त्र नागरिक समाज धरानकै गोपाल
गोपाल राई।
राई होइन, अर्को बान्तवा राई हुनुहुन्छ।
बान्तवा हो।
यसै गरी आज हाम्रो दाताहरू हुनुहुन्छ यहाँनिर। अनि यो अस्ति आउनु भएको थियो 3 दिन अगाडि मात्रै केबी थापा मगर हुनुहुन्छ यहाँ होइन। उहाँ आउनु हुँदाखेरि यहाँ अलिकति लथालिङ्ग तरिकाले हामी काम गरिरहेको थियौँ होइन। त्यो चाहिँ काममै बिजी भएर चाहिँ व्यवस्थापन गर्न अलिकति त्यो भइरहेको थिएन। लु यहाँको यताउता भन्ने बित्तिकै यति छिटो चाहिँ आ गर्दा अलङ्कार बुझिहाल्नुहुन्छ। उहाँको त अस्ति पनि उहाँको चाहिँ मैले कहाँबाट एकदमै राम्रो चाहिँ त्यो र पाएको छु भन्दाखेरि सधैँ पनि हामी त सँगै अब एउटै टिममा एउटै क्याम्पेनमा काम गरिरहेको थाहा छ नेचरको बारेमा चाहिँ। तर अस्ति महावीर पुन दाईको पुस्तक बेच्यौँ हामीले, सम्झना सपना र अविरल यात्रा। धरानमा 1 करोड 10 लाख बराबरको चाहिँ पुस्तक बेच्यौँ। समीर भाइले नेतृत्व गर्नुभएको थियो, हामीले सँगसँगै चाहिँ सहकार्य गरेका थियौँ। त्यहाँ चाहिँ उहाँ केबी सरको साह्रै ठुलो भूमिका लागेको थियो क्या मलाई। अनि कहाँ कहाँ लानेदेखि लिएर चाहिँ अनि त्यो पुस्तक बेचिसकेपछि दिनभर खट्नेहरूलाई तातो चिसो खाना, मिठो गुलियो पिरो अमिलो होइन सबै प्रकारको उहाँले खुवाउनुहुन्थ्यो के। अनि उहाँ केबी थापा मगर हुनुहुन्छ। अनि हजुरले पनि आफ्नो शुभ नाम?
मेरो चाहिँ गङ्गा तामाङ, म चाहिँ पदम फर्निचरबाट हो, पदम आधुनिक फर्निचरबाट।
हजुर हजुर
तर म चाहिँ त्यहाँको मिस्त्री हो। जो प्रोपाइटर चाहिँ पदम आले हुनुहुन्छ, उहाँको तर्फबाट हाम्रो फर्निचर परिवारको तर्फबाट चाहिँ यो
यो
त्यो चाहिँ अब एउटा
उहाँले दिनुहुन्छ हामीलाई।
नियमित श्रमदाता हो।
म
नियमित
महान श्रमदाता पनि हो फेरि हाम्रो आमा एकदमै
चाहिँ गङ्गा तामाङ
महान श्रमदाता हुनुहुन्छ।
हामी सहकारी।
उहाँहरूले चाहिँ यो इन्डेक्स फाइल दिनुभएको छ, कति थान?
मोबाइल
18 खान
18 थान चाहिँ जत्रो यो दराजभरि चाहिँ हामीले त्यो हामीले के के काम गऱ्यौँ हो,
एक स्टेपको चाहिँ भरि दिएका छौँ हामीले तपाईँको।
हो सही।
स्वतन्त्र नागरिक समाजको मातहतमा के के कामहरू भए, आर्थिक कुराहरूदेखि लिएर विविध कुराहरूको रेकर्ड राख्नुपर्ने हुन्छ। त्यो फाइलहरूभित्र चाहिँ तपाईँहरूले रेकर्ड खोज्न सक्नुहुन्छ। मेरो रेकर्ड त्यहाँ छ कि छैन भन्दाखेरि चाहिँ सबैजनाको काम र नाम चाहिँ यहाँ यो फाइलमा राख्नु छ। यो 18वटा चाहिँ दिनुहुने पदम फर्निचर, पदम आधुनिक फर्निचर आचार्य लाइनले चाहिँ त्यो 18वटा चाहिँ सौजन्य गर्नुभएको छ। मेयर हर्क साम्पाङको अभियान भनेर लगाउनु भएको हो उहाँहरूले। र यसै गरी अब केबी सरको बारेमा अघि मैले भनिहालेँ, बाँकी उहाँले भन्नुहुन्छ। र उहाँले चाहिँ एउटा यो दराज, यो सबै फाइल राख्ने दराजहरू यति सजिलो, यति राम्रो मान्छे कहाँ पाउनु, दराज पनि अनि फाइल पनि। अब हामी अरू पनि माग्छौँ भने एकछिन।
सौजन्यकर्ता चाहिँ को हुनुहुन्छ?
उहाँ आफै यहाँ हेर्नु न, सौजन्य खिरबहादुर थापा मगर,
नाम के छ हेर्नुहोस् त। खिर।
वीरबहादुर थापा। हजुर हो, खाने खिर हो।
खिर अब खिरबहादुर थापा मगर हुनुहुन्छ।
के
म यो चाहिँ उहाँलाई दिन्छु, उहाँले सबै कुरा के के भन्न मन लाग्छ स्वतन्त्र नागरिक समाज यो अभियान, अनि त्यस पछाडि चाहिँ किन
खास त अस्ति कि हिजोको सौजन्य गर्नु पर्थ्यो रहेछ है, के अरे दिन हिजो कि अस्ति थियो नि त।
किन दराज दिनुभएको?
होइन, कुरो भएको त लगभग त्यही दिन पो हुन्छ।
ल अब केबी सर कसरी
नमस्ते, म खिरबहादुर थापा मगर। मलाई चाहिँ अब केबी थापा मगर भनेर पनि चिन्नुहुन्छ।
एकदम
अनि अब यो चाहिँ तपाईँको हुन त अब अरू अरू ठाउँमा पनि केही थोर बहुत तपाईँको दान गरियो होइन, अनि श्रमदान त रेगुलर छँदैछौँ हामी। अनि हामीले यत्रो धेरै कामहरू गऱ्यौँ, कामहरू थुप्रै भइरहेछ, अब पहिला पनि भयो, अहिले भइरहेछ, भविष्यमा पनि हुन्छ।
हुन्छ
त्यो सम्पूर्ण कामहरूको हाम्रो अभिलेखीकरण गर्नुपर्ने जरुरत भएको हुनाले हामीले अफिस चाहिँ म्यानेज गर्नै पर्ने हुन्छ। अब अभिलेखीकरण प्लस पारदर्शिता, भोलि कसैले केही सोधेको खण्डमा, कसैले क्वेसन मार्क निकालेको खण्डमा हामीले प्रोपर अफिस छैन भने हामीले त्यो जवाब दिन सक्दैनौँ।
सकिँदैन एकदम।
आफू सही हुँदा हुँदै पनि जवाब चाहिँ हामी दिन सक्दैनौँ।
हो
त्यो भएको हुनाले अब मेरो तर्फबाट चाहिँ एउटा सानो यो अहिले सहयोग हो। अनि मेरै तर्फबाट यो पदम आधुनिक फर्निचरको दाजुले गर्नुभयो। अनि त्यसपछि अब 3000 बराबरको हाम्रो स्टेसनरी सामान अति आवश्यक के हुन्छ, हाम्रो धरान 5 निवासी दिल्ली कटवाल भान्जाले पनि उहाँले स्पोन्सर गर्नुभएको छ, अहिले आउनु सक्नु भएको छैन।
भन्दै उहाँको लागि पनि
र प्लस मैले चाहिँ मेरो आफन्तलाई अब एउटा डेस्कटपको लागि पनि कुरो गरिरहेको छु होइन।
हो, यो साह्रै
अहिलेको जमानामा तपाईँको कम्प्युटरमा अभिलेखीकरण गरिएन भने गाह्रो हुन्छ, किनभने समय थोरै हुन्छ सबैजनासँग, झट्टै कुनै कुरोहरू निकाल्नु पऱ्यो भने कम्प्युटरबाट छिटो हुन्छ।
एकदम एकदम।
पहिला जस्तो अब ढटा पटाएर गर्ने जमाना त छैन। त्यो भन्नु यो चाहिँ अब सुरुवात भयो। अब अरू कोही इच्छुकहरूले पनि अब तपाईँको दिन चाहनुहुन्छ अथवा गराउनु चाहनुहुन्छ भने हाम्रो मिनासिसलाई सम्पर्क गर्न सक्नुहुन्छ।
मलाई सम्पर्क।
ए धन्यवाद।
अब छोटो मिठो केही छ?
मलाई त आउँदैन
अब ज्ञानुले छोटो मिठो, अनि त्यस पछाडि अध्यक्षले त।
ज्ञान दाइ बढी के हात चाहिँ हालै।
सर्वप्रथम त अब हाम्रो केबी सरलाई नै धन्यवाद दिनुपर्छ यहाँ। यस्तो कि हामी श्रमदान त गर्छौँ होइन, उहाँहरूसँग हामी श्रमदान धेरै भयो गरेको होइन, तर श्रमदान मात्रै गर्ने क्षमता भएको पनि छौँ, तर उहाँहरूले चाहिँ यसरी तपाईँ चाहिँ एउटा आवश्यक पर्दाखेरि दिने क्षमता पनि भएको हुँदाखेरि एकदमै खुसी लागेको छ होइन। र जति पनि हामी श्रमदाताहरू छौँ, सकेसम्म तपाईँ चाहिँ हामीले हाम्रो स्वतन्त्र नागरिक मात्रै नभएर हाम्रो मेयर हर्क साम्पाङज्यूको अभियानलाई चाहिँ तपाईँ कसरी हामीले भनौँ न एउटा राष्ट्र शक्तिलाई चाहिँ मजबुत बनाउन सकिन्छ, त्योसम्म चाहिँ हामीले सबै कुरोबाट चाहिँ साथ दिँदै जानुपर्छ भन्न चाहन्छु। र फेरि पनि लास्टमा अब हाम्रो केबी सरलाई नै धेरै धेरै धन्यवाद दिँदै म चाहिँ नमस्कार भन्छु।
कदम सर आउनु न। अब अलिकति म भन्छु अनि समीरले भन्ने हो। अनि अब हाम्रो चाहिँ यो के अरे अफिसभित्र चाहिँ धेरै कुराहरू चाहिँ अब अव्यवस्थित नबनाऊ होइन, यताउता हामीले नभ्याएर समय दिन नसकेर अब यो सुरुवात यो हो होइन। अब यहाँ चाहिँ सबै कुराहरू यो अफिसभित्र चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा सहयोग गर्नुहुने 50,000 भन्दा माथि सहयोग गर्ने दाताहरूको थुप्रैजनाको चाहिँ त्यो ताम्रपत्र पनि छ। हामी त्यसलाई सबै भोलि चाहिँ अब आज यो सुरुवात हो, त्यो चाहिँ हेरेर पढेर सबैजनालाई बोलाएर त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि जसको ताम्रपत्र बनेको छ, धन्यवाद पत्र, त्यो पनि वितरण गर्नेछौँ। धेरैजनाले सोधिराख्नु भएको छ, अब भोलि त्यो काम गर्नेछौँ र अन्य थुप्रै कुराहरूलाई व्यवस्थापन गरेर चाटक्क चुटुक्क बनाएर चाहिँ पक्का अब चाहिँ मेयर हर्क साम्पाङ धरानमा मात्रै नभएर, नेपालमा मात्रै नभएर संसारभरि नै उहाँको यो अहिलेको कार्यशैलीलाई चाहिँ सबैजनाले मन पराइराख्नु भएको छ, चाहे जोसुकैले जुनसुकै भन्नुहोस् होइन। अब धेरै कुरा नभनौँ, उहाँलाई मैले धेरै व्याख्या गर्नु पर्दैन, उहाँले कामको परिचय दिइसक्नु भएको छ। अब यसरी नै हामीले व्यवस्थापन गर्दै लाने हो। सबै कुराहरू सहयोगबाट नै अगाडि बढिरहेको छ। तपाईँहरूले पनि सहयोगी दाताहरूले केही सहयोग गर्न चाहनुहुन्छ यो अफिसलाई सुन्दर बनाउन, अझै राम्रो बनाउन, मैले अघि मेयर साहबसँग सेयर गरेको थिएँ, केबी सरले चाहिँ यस्तो गर्दै हुनुहुन्छ, दराज दिँदै हुनुहुन्छ भन्दाखेरि एकदम खुसी हुनुभयो हो र भनेर भन्दै हुनुहुन्छ, खुसी हुनुभयो। अनि हामीलाई डेस्कटप पनि आउने हो।
डेस्कटपको कुरो भइरहेछ, अब आउँछ, आउने बाटो हुँदैछ भनौँ न, कुरो भइरहेछ।
अनि त्यो कुराहरू पनि सेयरिङ गरेका थियौँ। अनि तपाईँहरूले यो अफिस सञ्चालन गर्दा चाहिने आवश्यक चिजहरू अब त्यस्तै त्यस्तै के केहरू हुन्छ, हामी अपडेट गर्दै जान्छौँ। तपाईँहरूले सक्नुहुनेहरूले दिनुहोला। यो चाहिँ भिख चाहिँ मागेको होइन, किनभने हामीसँग सरकारी बजेट छैन। अफिस निर्माण गर्नलाई चाहिँ खर्चिलो खर्चिलो चिजहरू किनेर राख्नको लागि हामीलाई पर्दा चाहिन्छ, यस्ता विविध कुराहरू चाहिन्छ, अफिस सञ्चालन गर्न चाहिने चिजहरू चाहिन्छ। तपाईँहरूले सक्नेहरूले फेरि पनि सहयोग गर्नु नै भन्छौँ। र यसो भन्दै म चाहिँ अब स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङलाई केही कुरा भनेर कार्यक्रम समापन पनि गरिदिन अनुरोध गर्दछु। मेरोमा चाहिँ थिएन हो त्यो, ए यहाँ छ नि
ल धन्यवाद छ सम्पूर्ण हाम्रो दर्शक महानुभावहरू, सम्पूर्ण विदेश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष हाम्रो आजको सहयोग जुटाउनु हुने, सहयोग गर्नुहुने अनि भूमिका खेल्नुहुने हाम्रो दिदी, हाम्रो मिना दिदी, अनि सहयोग गर्नुहुने हाम्रो केबी सर, पदम फर्निचर होइन, अनि हाम्रो अर्को एकजना
पदम फर्निचर।
दिल्ली कटवाल धरान 5 निवासी,
दिल्ली कटवाल। यो एउटा स्वतन्त्र नागरिक समाज अलिकति तपाईँहरूलाई भन्नुपर्छ, किनभने मेयर साहब चुनाव हुनुभन्दा अगाडिदेखिको एउटा हाम्रो समूह थियो क्या। त्यो समूह चाहिँ यो समूहको एउटा नेतृत्व हुँदै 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 गएर यसले अन्तिममा गएर अहिले म चाहिँ तेस्रो कार्यकालको म अध्यक्ष हो क्या खासमा। मभन्दा अगाडि हाम्रो दत्त कुमार लिम्बू हुनुहुन्थ्यो, त्यहाँभन्दा अगाडि हाम्रो तर्कबहादुर मगर हुनुहुन्थ्यो होइन। अनि एवं तरिकाले हाम्रो त्यस्तै बन्दै बन्दै आए। अनि त्यो बन्ने क्रम चल्दै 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 आउँदै गर्दाखेरि अहिले यो चाहिँ नि अहिले स्वतन्त्र नागरिक समाज हाम्रो अहिले दर्ता समेत भएको एउटा संस्था हो। र यो संस्था हाम्रो मेयर साहबसँग एकदमै तपाईँको संरक्षक सल्लाहकार, उहाँ नै संस्थापक संरक्षक भएकोले गर्दाखेरि एउटा हाम्रो टिम भएर काम गरिरहेको यो सबैजनालाई थाहै छ। जति पनि श्रमदानका अभियानहरू सञ्चालन भए यी सबै हाम्रा चाहिँ नेतृत्वबाट चाहिँ विशेष भूमिकामा पहिलो पङ्क्तिको नेतृत्व स्वतन्त्र नागरिक समाजले अगाडि गरेर चाहिँ अगाडि लगेका छन्। जस्तो अहिले हाम्रो दिनेश बान्तावा दाईहरू भयो होइन, अब दत्त कुमार लिम्बू हाम्रो मामाहरू हुनुहुन्छ, अनि हामीहरू अहिले सबै त्यो तरिकाले हामी चाहिँ यो गरिरहेका छौँ। र हाम्रो एउटा सङ्गठनिक तरिकाले एक प्रकारको हाम्रो पार्टी त होइन, तर त्यहाँ हामीहरू गोलबद्ध भएर हामीहरू काम गरिरहेका छौँ। र यसले विभिन्न कामहरू, सामाजिक कामहरू त गर्छ नै, र अन्य कामहरू पनि गर्ने गर्छन्। र अब यो अफिसलाई एकदम व्यवस्थित गर्ने पर्छ, लानुपर्छ। पहिला चाहिँ हाम्रो अफिस पनि थिएन हेर्नु, अनि पछाडि आएर मेरो कार्यकाल भइसकेपछि यहाँ अफिस पनि राखियो। अफिसहरू राख्दै जाने क्रममा अब यसलाई चाहिँ अब एउटा चाहिँ पक्का यसलाई भन्नुभयो नि अघि रेकर्डहरू राख्ने, दुनियाँ सबै कुराहरू गर्ने राखौँ भन्ने भइसकेपछि अब अहिले आएर चाहिँ हामीले अलिकति सिस्टमेटिक पनि गर्ने कुराहरू भइरहेछ। अनि विशेष हाम्रो दिदीहरूले भूमिका खेलिराख्नु भएको छ। यो अफिसलाई एकदम अब चाहिँ अझ व्यवस्थित गरेर लानुपर्छ भन्ने कुराहरू आएको छ। त्यो कुरा चाहिँ म एउटा संस्थाको अध्यक्षको हैसियतले पनि यो कुरालाई एकदम सहर्ष स्वीकार्दै अझ धेरै कुराहरू यहाँ हाम्रो संस्थाबाट आवश्यक पर्ने कुराहरूलाई हजुरहरूले पनि सहयोग गर्न सक्नुहुनेछ होइन।
आवश्यक
र सहयोगको लागि तपाईँहरूले थाहा पाइहाल्नु भएको छ, अब धेरै माध्यम बताउनै पर्दैन, हजुरहरूले देखिराख्नु भएको छ। र आज विशेष हाम्रो यो है सौजन्य गर्ने हाम्रो खिरबहादुर थापा मगर, उहाँलाई धेरै धेरै धन्यवाद स्वतन्त्र नागरिक समाजको इन्टायर टिमबाट।
यसलाई चाहिँ जुम तल।
अनि हाम्रो पदम आधुनिक फर्निचर, उहाँले चाहिँ इन्डेक्स यो फाइल रेकर्डहरू राख्नको लागि दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो अर्को चाहिँ नि दिल्ली कटवाल सर, उहाँले कमसेकम 3000 बराबरीको स्टेसनरीका सामानहरू दिने कुरा गर्नुभएको छ।
दिल्ली कटवाल।